नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। ऊर्जा सम्बन्धी विधेयक ल्याउदैमा नआत्तिन ऊर्जा मन्त्री खड्काको आग्रह। मुस्ताङको कोराला नाका पूर्ण सञ्चालनको तयारी। आज अधिकांश प्रमुख नदीहरूको जलसतह उल्लेख्य रूपमा बढ्ने, यस्ता छन् सूची। संख्याको बलमा सरकार त टिकेको छ, तर जनभरोसा र जनविश्वास समाप्त भएको छ, अध्यक्ष प्रचण्ड। एन्फा U16 youth लिगमा सङ्कटाको शानदार जित। टेक युनिभर्सिटीमा अध्ययनरत दुई नेपाली विद्यार्थीको सडक दुर्घटनामा मृत्यु। समाचार सविस्तार। आज मंगलबार काठमाडौँमा इपानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऐन ल्याउनै नहुने भन्ने कुरा गलत भएको भन्दै ल्याइएको ऐनमा संशोधन र परिमार्जनसहित अघि बढ्न सकिने बताए। मुलुकको हित अनुकूल कानुन निर्माण हुने भन्दै आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएकाले तर्सिनु पर्ने, आत्तिनु पर्ने कारण नरहेको जिकिर गरे। ऐन ल्याउनै नहुने भन्ने कुरा गलत भएको भन्दै ल्याइएको ऐनमा संशोधन र परिवर्तनसहित अघि बढ्न सकिने उनको भनाइ छ। उनले स्पष्ट उद्देश्यका साथ ऊर्जा क्षेत्रको विकासमा लाग्नुपर्ने बताए। उनले आरसीओडीको समस्या रहेको स्वीकार गर्दै त्यसका लागि कमिटी नै गठन गरेर आरसीओडी पनि प्रोजेक्टको अवस्था हेरेर थपिने भन्ने निष्कर्ष निकालेको बताए। भूमि प्राप्तिका लागि समस्या छन् भन्ने कानुन परिमार्जन गरेर अघि बढ्न सकिने उनले बताए। 28,500 को रोडम्यापलाई पछ्याउने हो भने पनि लाखौं मान्छेले यही रोजगारी प्राप्त गर्न सक्ने उनले बताए। विकास समयको माग भएकाले कसैले रोकेर नरोकिने उनले स्पष्ट पारे। स्पष्ट उद्देश्यका साथ हामी ऊर्जा क्षेत्रको विकासमा लाग्नुपर्छ। आरसीओडीको समस्या छ, त्यसका लागि हामीले कमिटी नै गठन गरेर आरसीओडी पनि प्रोजेक्टको अवस्था हेरेर थपिने भन्ने निक्योल गरिसकेका छौँ। भूमि प्राप्तिका लागि के समस्या हो, त्यसको लागि कानुन परिमार्जन गरेर अघि बढ्छौँ। ऐनमाथि छलफल भइरहेको छ। ऐन ल्याउनै हुँदैन भन्ने कुरा त्यति राम्रो कुरा होइन। समस्या अनुकूल हाम्रा कानुनहरू परिवर्तन गर्दै जानुपर्छ, मन्त्री खड्काले भने। मन्त्री खड्काले ऊर्जा आयोजनाहरूको आइपिओ रोक्न कुनै आवश्यक नरहेको भन्दै संवाद मार्फत समाधान गर्न सकिने बताए। ऊर्जा क्षेत्रको विकासका लागि सरकार खुला रहेको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक संरचना र पूर्वाधार निर्माणसहित मुस्ताङको कोराला नाका पूर्ण सञ्चालनको तयारी भइरहेको बताएका छन्। मुस्ताङबाट प्रतिनिधित्व गर्ने सङ्घीय संसदसहित स्थानीय तहका जनप्रतिनिधिहरूसँग सोमबार राति प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले उक्त जानकारी गराएका हुन्। यही असार 24 गतेको गोसाईकुण्ड गाउँपालिका 2 मा आकस्मिक बाढीका कारण नेपाल चीन जोड्ने नाका रसुवागढी स्थित भोटेकोशी नदीको मितेरी पुल बगाई आवागमन बन्द भएकै दिन प्रधानमन्त्री ओलीले उक्त क्षेत्रको स्थलगत भ्रमण गरी वैकल्पिक मार्ग र नाका पूर्ण सञ्चालनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएका थिए। प्रधानमन्त्री ओलीले आफूले बेनीबाट कोराला बाटो निर्माण सुरु गरेको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मुक्तिनाथको भ्रमण गराएको, मुक्तिनाथ केबल कार सञ्चालनका लागि प्रक्रिया अघि बढाएको, स्याउको सुपर जोन निर्माण र च्याङ्रा पालन लगायत काममा प्राथमिकता दिएको पनि स्मरण गराए। प्रधानमन्त्री ओलीसँग प्रतिनिधि मण्डलले मुस्ताङको माथिल्लो भेगका लोमान्थाङ र लोघेराग दामोदर कुण्ड गाउँपालिका क्षेत्रमा नेपाल सरकारले निषेध क्षेत्र घोषणा गरी प्रति विदेशी पर्यटक 500 अमेरिकी डलर शुल्क उठाउँदा पर्यटकहरू कम आएकाले पर्यटन रोयल्टीको पुनर्विचार गर्न माग गरेको थियो। साथै कालीगण्डकी कोरिडोरको कागबेनी कोरला सडक खण्डमा कालोपत्रे गर्न र आवश्यक संरचना निर्माण गरी कोराला नाका पूर्ण रूपमा सञ्चालनमा ल्याउन माग गरिएको थियो। कोराला नाकामा भन्सार, अध्यागमन, एकीकृत सुरक्षा पोस्ट, सुक्खा बन्दरगाह लगायत व्यापारिक प्रतिष्ठानका भौतिक निर्माण आवश्यक रहेको विषयमा ध्यानाकर्षण गराइएको छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले मंगलबार मुलुकका अधिकांश प्रमुख नदीहरूको जलसतह उल्लेख्य रूपमा बढ्ने जनाएको छ। विभागले बुलेटिन जारी गर्दै ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव 3 दिनसम्म उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना उच्च रहने उल्लेख गरेको छ। यसैगरी इलाम, झापा, पाँचथर, तेह्रथुम, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, पर्वत, अर्घाखाँची, दाङ, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, कालीकोट, अछाम, बझाङ, बाजुरा, कैलाली, कञ्चनपुर, दार्चुला र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको पूर्वानुमान छ। विभागले आज बिहान 8 बजे गरेको मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई नदीको बहाव सतर्कता भन्दा तल रहेको जनाएको छ। कमला र बागमती नदीमा मंगलबार र बुधबार बहाव सामान्य बढ्ने र बिहिबार उल्लेख्य बढ्ने महाशाखाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असार 30 गतेको प्रतिनिधि सभामा बोल्दै यो सरकार सुशासनको डरले बनेको टिप्पणी गरेको र एक वर्षपछि हेर्दा यो टिप्पणी आफ्नो मात्र नभई अहिलेको अवस्थामा आएर आम जनताको पनि भएको उनले बताए। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा उनले प्रधानमन्त्रीले चित्रगुप्तलाई के जवाफ दिने होला भन्दै सरकार जे जसरी बनाइएको भए पनि त्यसका पछाडि रहेको स्वार्थ उदाङ्गो भएको उनको भनाइ छ। देश परिवर्तन र सपनाको ठिक उल्टोतिर बढेका कारण देशलाई सही दिशा प्रदान गर्न गम्भीर समीक्षा र कठोर निर्णय गर्नुपर्ने उनको भनाइ छ। यदि त्यसो नगरे देश निकै ठूलो दुर्घटनातिर जाने समेत उनले बताए। आज संसद र संसदीय समिति कसरी चलेका छन् हामी सबैले अनुभव गरेकै छौँ भन्दै पछिल्लो समयमा संसदमा भएका घटना र निर्णयको छेडखानीलाई लिएर उनको टिप्पणी यस्तो थियो।
प्रधानमन्त्रीज्यूलाई म उहाँले भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु, चित्रगुप्तलाई बयान दिन। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा
दुई ठूला दल मिल्दा जसो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको हुर्मत लिएको उनको आरोप छ। कथित दुई दलको अहंकारले सार्वभौम संसदलाई बिचौलियाको खेल मैदान बनाएको प्रचण्डको गुनासो छ। सङ्कटा क्लब एन्फा U16 youth लिगमा शानदार जित हासिल गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार सम्पन्न खेलमा सङ्कटाले विभागीय टोली एपीएफ फुटबल क्लबलाई 6-1 ले पराजित गरेको हो। यी सबै गोल दोस्रो हाफमा भएका हुन्। सङ्कटाका प्रज्वल कुँवर लुम्लेले 2 गोल गरे। यसबाहेक सुमित बलाइमपाकी, पेम्बा तामाङ, आयुष बराम र नवराज तिरुवाको नाममा 1 गोल रह्यो।
एपीएफका प्रशिक्षक खनालको नाममा एक गोल रह्यो। जितसँगै सङ्कटा 4 खेलबाट 9 अङ्क जोड्दै अङ्कतालिकाको चौथो स्थानमा उक्लिएको छ। दोस्रो हार बेहोरेको एपीएफ 12औं स्थानमा झरेको छ। अमेरिकाको लुइसियानामा टेक युनिभर्सिटीमा अध्ययनरत दुई नेपाली विद्यार्थीको मृत्यु भएको छ भने अन्य दुई घाइते भएका छन्। लुइसियाना स्टेट पुलिसले सडक दुर्घटनाको अनुसन्धान गरिरहेको जानकारी दिएको हो। स्थानीय सञ्चार माध्यमका अनुसार मृत्यु हुनेमा 22 वर्षीय राजन यादव र 20 वर्षीय रोजिन ओली रहेका छन्। यो दुर्घटना गत जुलाई 13 मा भएको हो। लुइसियाना स्टेट पुलिसका अनुसार भारी वर्षा भइरहेको बेला यादवले युएस हाइवे 80 मा होन्डा अकर्ड चलाइरहेका थिए, जसमा ओली र अन्य दुईजना यात्रु थिए। प्रहरीका अनुसार कार सडकबाट बाहिरिएर एउटा रुखमा ठोकिएको र त्यसपछि आगलागी भएको थियो। प्रहरीले यादव र ओलीको घटनास्थलमै मृत्यु भएको र उनीहरूले सिट बेल्ट लगाएका थिए वा थिएनन् भन्ने कुरा खुल्न नसकेको बताएको छ। कारमा रहेका अन्य दुई यात्रुलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। प्रहरीले टक्सिकोलोजी नमुनाहरू सङ्कलन गरी विश्लेषणका लागि पेश गरिने बताएको छ। यता लुइसियाना टेक युनिभर्सिटीले जुलाई 14 मा यस दुखद घटनाबारे एक विज्ञप्ति जारी गरेको थियो। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।